टाढीबाट फेरि पर्सा जाँदैछौँ। हेलो या नमस्ते साथीहरू, welcome back to my new video. I hope हजुरहरू सन्चै आराम हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज चाहिँ हामी चाहिँ उता टाढीतिर जान लागेको छौँ। अनि म चाहिँ नुहाएर चाहिँ फ्रेस भइसकेँ। अनि मम्मीहरू पनि सबैजना फ्रेस हुनु भएर पनि कपडा सपडा लाउँदै हुनुहुन्छ। अनि अब म र दादा चाहिँ अगाडि जान पर्ने भएर हामी चाहिँ अगाडि जाँदैछौँ पर्सा। अनि त्यही हो, अब हामी वहाँ गएर अब के कामको लागि हामी जान लागेको भनेर हजुरहरूले थाहा पाउनुहुन्छ बिस्तारै। सो त्यही हो, भिडियो अन्तिमसम्म हेरिदिनु होला। अहिले चाहिँ हामी चाहिँ यो वीरेन्द्रनगर चोकमा आएको छौँ। पानी परेर हेर्न सक्नुहुन्छ, एकदमै बिजोग भइरहेको छ दाजुभाइको। हामी आउन चाहिँ गाडीमा आउने भन्ने सोचेको थिएँ होइन, अब बाइक छ, अब किन आउनु भनेर। हामीले चाहिँ उता गाडी चाहिँ उता लानु भएको कि हेटौँडातिर, त्यही भएर अनि हामी चाहिँ अहिले चाहिँ यहाँ बाइकमा आएको छौँ। दादा यतापट्टि छ। यो चाहिँ वीरेन्द्रनगर चोक हो। यहाँनिर मम्मीहरू आउँदै हुनुहुन्छ भनेर हामी यहाँ कुरिरहेको, तर आउनु भएको चाहिँ छैन। पानी चाहिँ एकदमै ठुलो परेको थियो अघि, अहिले रोकेर सिमसिम सिमसिम परिरहेको, बाइकमा अलिक झ्याउ हुन्छ भनेर यहाँ हामी चाहिँ वेट गरेर चाहिँ बसिरहेको छौँ होइन साथीहरू। त्यही हो, अब हामी उता टाढी मामा घर चाहिँ अब लास्टै ढिलो पुगिन्छ जस्तो लागिरहेको छ मलाई। त्यही हो। दादाले चाहिँ पानीपुरी खाँदैछ है, भाइरल पानीपुरी। वाउ, कस्तो छ, मिठो। पानीपुरी कस्तो मिठो हुन्छ। हामी चाहिँ आन्टीको दादा यहाँ ल्याउ ल्याउ भएर आँप खानको लागि। हामी चाहिँ यहाँ फाइनली सानी घर आइसक्यौँ। नानीहरू चाहिँ पुरै यहाँनिर मेकअप गरिरहेको छ नानी। नानीको मेकअप चाहिँ एकदमै एकदमै राम्रो हुन्छ। अनि
हेलो गाइस।
बोल न।
दिनु न, बोल्छु म एकछिन न।
नानीले चाहिँ यहाँ चाट बाँडे पनि मस्तले खाइरहेको छ। गम गम त।
मैले फर्स्ट टाइम समातेको माइक।
त्यो फर्स्ट टाइम पो भन्छ, के गर्ने?
डेली हो, डेली। मिठो छ गाइस। अहिले चाहिँ म मेरो मेकअप गरिरहेको छु। अनि मेरो देखाउनु दादा, यहाँ भएन क्या मेरो।
भन न।
अनि अहिले चाहिँ मेरो यो गाजल लगाएर भ्यायो। अब अलि यहाँ नजिक ल्याउनु न, मेरो मेकअप देखिँदैन। अनि अब लिपस्टिक अनि मस्कारा मात्रै लाउनु बाँकी छ।
मेकअप फाइनली।
त्यसपछि म हजुरहरूलाई भेट्छु। Bye bye.
यहाँ हामी चाहिँ आएर आधी घन्टा भइसक्यो। सानी चाहिँ यस्तै बनेर बसिरहनु भएको छ। हामी चाहिँ यता सानी घर आएको छौँ होइन, यता पर्सामा। यता पानी परेर अनि अब सानीहरू सँगसँगै जाने भनेर अनि हामी चाहिँ यता आएको छौँ। यता पानी अहिले चाहिँ रोकेको छ, तर गाडाङगुडुङ भन्ने चाहिँ गरिरहेको छ है। त्यही हो। इस, हाम्रो सानीले यस्तो राम्रो फुलहरू रोप्नुहुन्छ, यस्तो राम्रो गमलामा चिटिक्क पारेर। हाम्रो नानी अझसम्म मेकअप गरिरहेको छ। मेकअप आर्टिस्टहरू चाहिँ अब यस्तै हो कि उस गर्ने यस्तो छ। दादा र अङ्कल चाहिँ उता पसल जान लाग्नु भएको छ। त्यही हो। Hello guys.
केही हुन्न के सानो नानी, उतापट्टि सामान केही हुन्न, मेरो त मलाई झ्याउ लाग्छ। मेरो सामान उतैपट्टि चलाएर उतैपट्टि त्यही राखेको हुन्छ।
कहाँ फुटाउँछ? यो हो? के गर्ने अनि यत्तिकैमा हुन्छ? हाँ? कति वर्ष नानीहरूलाई? खै त अनि?
आमा यस्तो भए म भाउजूलाई किनिदिन्थेँ कि।
1000 रुपियाँको को नानी?
हो, त्यो चाहिँ तेरो जस्तो चाहिँ किनेको छु कि मैले। ऊ त्यो के ऊ त्यो के ऊ त्यो मोबाइल अटाउने के त्यो, त्यो चाहिँ किनेको छु। अनि यो लाइट भएको चाहिँ छैन क्या।
बेच्न आउँछु नि।
अब म काठमाडौँ गएपछि निकितालाई बनाउनु दिने हो क्या। यो माइकहरू सबै निकितालाई छोडिदिनु हो क्या। गाइस, हामी चाहिँ यहाँ अब जाँदैछौँ, टाढी जाँदैछौँ।
आधा किलो जति स्याउ किनेर थप्नु पर्ला।
ल हेर, स्टार्ट बन्द भयो।
अङ्कल के गर्नु,
पर्दैन नदेखाउनु गरेर मन
नानीलाई चाहिँ यहाँ गर्मी भइरहेको
अनि
लगाइसकिन्छ।
छ।
त्यो फुल खोल्नु त्यो
खाइन्छ मेरो पक्क, एसी लाउनु लागेको छ।
दिन्न।
हामी चाहिँ अब यहाँ
मेरो मेकअप
क्या हो, हेर्नु
पर्साबाट गाडीमा जाँदैछौँ।
बग्यो क्या कहाँ भन्नु न, मेकअप बग्यो क्या मेरो,
बगेको छैन,
बग्यो।
यो नरिसाउनु न अङ्कल, नर्भस भएर चलाउनु भयो भने हामीसँग चाहिँ रिसाएर के भयो नानीलाई?
हामी चाहिँ यहाँ जाँदैछौँ।
नभेटेमा पुगौला।
पोखरा रे।
पोखरा जान लाग्दैन
अहिले चाहिँ हाम्रो चाहिँ यो
सुरुमा चलाउँदाखेरि हात नमिल्ने हो।
पोखराको टुर हुँदैछ है।
अब मजा कुन से गाह्रो हुन्छ त्यो गाडी चलाउनलाई?
गाडी चाहिँ मजा होइन फेरि त्यो। ल है, हामी चाहिँ यहाँ सानी अङ्कल अनि नानी दादा म, हामी चाहिँ दूर गतिमा जाँदैछौँ।
कहाँ आइपुग्नु लाग्यो? नारायणघाट आइपुग्नु।
अहिले कहाँ पुग्यो अरे?
बाइकमा आएको थियौँ अनि पर्साबाट चाहिँ फेरि गाडीमा आएको।
अहिले टाढी आइपुग्न लाग्यो, टाढी आइपुगिसक्यो,
हामीले चाहिँ बाइकलाई चाहिँ गोली मारिदिएको हामी चाहिँ, किनकि सानी हुनुहुन्छ यता, यहाँ हाम्रो अङ्कलले चलाइरहनु भएको छ।
अङ्कल त्यो कस्तो बोलेको छ।
हामी चाहिँ अहिले टाढी पुग्न लाग्यौँ। अनि यतापट्टि सानी हुनुहुन्छ।
पुगिसक्यौँ टाढी।
पुगिसक्यौँ, टाढी पुगिसक्यौँ। यो स्केट पार्कनिर आइसक्यौँ हामी।
हाम्रो गुडिया नानी पछाडि हुनुहुन्छ।
यता देखाउँछ
हाम्रो गुडिया नानी
अनि हाम्रो गुडिया नानी यता थिए, हाम्रो क्युट नानी नराम्री।
नराम्री
अहिले चाहिँ हामी चाहिँ यो चितवन भ्यू टावर रेस्टुरेन्टमा आइसक्यौँ, नजिकै छ।
मेकअप पुच्छेला नानीको।
मेरो रेस्टुरेन्टमा मान्छे नै आउनु, मेरो कलेज
यहाँ अङ्कलले चलाइरहनु भएको छ गाडी।
एकछिन चाहिँ हामी सौरा
जाने बाटो।
यता चाहिँ हाम्रो दादा।
जाने होइन?
अब एकछिनमा हामी चाहिँ सौरा जान्छौँ। हाम्रो आजको टुर चाहिँ धेरै लङ टुर हुनेवाला छ है।
बाबा
हामी सौरा टु पोखरा, पोखराबाट मुक्तिनाथसम्मतिरको जाने तयारी गर्दैछौँ। अब एकछिनमा हामी त्यहाँ ल्यान्ड हुँदाखेरि हजुरहरूलाई भन्छौँ।
पोखराबाट फर्केर एकछिनमा टाढी आउँछ भन्नु।
पोखरा गएर अनि त्यहाँ हामी क्याटवाकमा हुन्छ कि क्लब 16मा एकदम रमाइलो गर्छौँ। त्यस साथीहरू, यहाँनिर अहिले चाहिँ मेरो मायाले र
संस्कारी
उता उता हो
मेरो उसले खाइरहेछ।
संस्कारी भाइ
अनि हाम्रो यहाँ संस्कारी मेरो बहिनी एकदमै संस्कारी, यहाँ सबैलाई खानपी दिइरहनु भएको छ।
म गर्छु नि त।
अनि यहाँनिर
के भयो ल?
नबोल्नु है एकछिन साइलेन्ट।
चाहिँ नानी यस
एकछिन न, मेरो मुखमा नै बिगारिदिनु भयो के।
कति हाल्दो रहेछ
नाइस नाइस। अब म आलु र टेढोको अचार खान्छु। तरकारी। Nice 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 nice.
कस्तो छ?
रोटी चाहिँ खाँदिनँ म।
यस्तो सोचेर के गर्यो नानीले? नाइस नाइस
भाउजू नि ल, भाउजूको नि, भाउजूको नि, भाउजूको।
नखाने म भर्खर
यो मुकबाङमा यो एसमा
अब गन्दरी भनेपछि त गम गम चप न कराम कराम सराप सराप गर्ने सराप सराप।
दादाको अब नकुन न कुडुङ कुडुङ पार्नु नि त्यो काँक्रो खानु काँक्रो। हजुरलाई कस्तो लागिरहेको छ माइकमा बोल्नु पाउँदा? एकछिन न भन्नु एप फेरि। एकछिन एकछिन रोक्नु, हजुरलाई कस्तो लागिरहेको छ?
पिरो लागिरहेको
अब ठुलो पाल।
ल
म भएको चाहिँ नआइज है तेरो माइक बोकेर।
ओके, बाघ छन् बाघ यता।
ए ल हेर्नु साथीहरू, अघि आउँदा हामी यहाँ 4जना थियौँ, अहिले जाँदा यहाँ 7-8 जना छौँ।
9जना
डबल डबल ट्रिपल ट्रिपल छौँ है।
अर्कोचोटि
यस्तै हो।
ट्याक्क लगाएर हामी चाहिँ पर्सा जाँदैछौँ। ल है साथीहरू, यहाँ हामी चाहिँ टाढीबाट फेरि पर्सा जाँदैछौँ। अब भोलि बिहानै रेडी भएर उतैबाट आउँछौँ हामी चाहिँ। यहाँ केही भन्नु छ आजको यो दादा, केही भन्नु छ? आज यहाँ बोल्न हुने कोही पनि छैन है, अलिक गाह्रो भइरहेको मान्छेलाई, यहाँ सानीहरूलाई।
यो अन गरिदिनु भन्नु।